आज नभएर भोलि रवि दाईलाई भैरहवा लगेर भैरहवा रहेको रूपन्देहीको जिल्ला अदालतमा उपस्थित गराई दाई छुट्नुहुन्छ।
उहाँ आएपछि चाहिँ केही हुन्छ भन्ने आश बोकेर आएको छु म पनि हैन। हामीले खाएको गोलीले चाहिँ केही न केही सार्थकता पाउँछ, हामीले केही न्याय पाउँछौँ भन्ने कुरामा चाहिँ म यति खुसी भएर आइरहेको छु। उहाँ के भनौँ अब मैले केही एक्सप्रेस गर्नै सकिरहेको छैन।
पछाडिका साथीहरूलाई एकछिन नबोल्न भन्यो भने हुन्छ नि। हल्ला भयो, हल्ला भयो, एकछिन हल्ला भयो, हल्ला भयो, हल्ला
बुटवल
आज बुटवल उच्च अदालतले रवि दाईलाई छाड्न आदेश दिएको छ। रवि दाईलाई चाहिँ रूपन्देहीको जिल्ला अदालतले पक्राउ आदेश दिएको थियो। आज चाहिँ छुट्नका लागि पनि रूपन्देहीको जिल्ला अदालतले छुटपुर्जी दिनुपर्ने हुन्छ। त्यो जिल्ला अदालतले छोड्ने आदेश दिनुपर्ने भएको हुनाले आज नभएर भोलि रवि दाईलाई भैरहवा लगेर भैरहवा रहेको रूपन्देहीको जिल्ला अदालतमा उपस्थित गराई दाई छुट्नुहुन्छ।
भनेपछि रविजी आज होइन भोलि मात्र छुट्ने हुनुभयो।
भोलि छुट्नुहुन्छ।
हजुर, जिल्ला अदालत लानु पर्यो रूपन्देही।
हो, जिल्ला अदालत, रूपन्देही जिल्ला अदालत।
रूपन्देही जिल्ला अदालत लानु पर्यो भोलि।
अब भोलिको लागि समयको पनि अभाव भयो, छुटपुर्जीको लागि चाहिँ भोलि कुर्न पर्ने भयो।
हाम्रा शुभचिन्तकहरूलाई सबै यहाँ उपस्थित नभइदिन भन्छु र म चाहिँ भैरहवा जिल्ला अदालतमा रवि दाईलाई भोलि उपस्थित गराउने भएको हुनाले भैरवाको जिल्ला अदालतमा हामी सबैजनालाई भेटौँ भन्दै धन्यवाद भन्छु।
भैरवा
खाने रिहा हुँदै हुनुहुन्छ। बुटवल उच्च अदालतले आदेश दिएको छ, तपाईँ नक्खु कारागारमा आइपुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
म सबैभन्दा सुरु कुरो त म एकदमै खुसी छु, मलाई त्यो खुसी एक्सप्रेस गर्न मन छ आज चाहिँ होइन। यो चाहिँ एकदमै धेरै राम्रो काम हो मेरो लागि चाहिँ। मेरो लागि पर्सनल्ली चाहिँ म यो कुरालाई लिएर यति धेरै खुसी छु, यति धेरै खुसी छु। हाम्रो देशलाई चाहिने मान्छे हुनुहुन्छ उहाँ होइन। उहाँ आएपछि चाहिँ केही हुन्छ भन्ने आश बोकेर आएको छु म पनि होइन। हामीले खाएको गोलीले चाहिँ केही न केही सार्थकता पाउँछ, हामीले केही न्याय पाउँछौँ भन्ने कुरामा चाहिँ म यति खुसी भएर आइरहेको छु। उहाँ के भनौँ अब मैले केही एक्सप्रेस गर्नै सकिरहेको छैन। म यो कुरालाई एकदमै पोजिटिभ लिएर
भावुक पनि बनिराख्नु भएको छ है, भावुक पनि बनिराख्नु भएको छ होइन। उहाँ निस्किँदै गर्दाको यो खुसी हो कि के हो?
यो चाहिँ उहाँ निस्किनको खुसी हो। अलि अगाडि म उहाँलाई भित्र भेट्न गएको थिएँ भने अब म उहाँलाई बाहिर भेट्न आइरहेको छु होइन। उहाँ बाहिर निस्किरहनु भएको छ, यत्रो धेरै जनताले चाहेको मान्छे आइरहनु भएको छ नि त। हामी यत्रो धेरै भेला भएको त उहाँलाई चाहेर हो नि त। उहाँ आएको खुसियालीले बाटो जाम छ। म बालकुमारीदेखि आइरहेको छु, उहाँदेखि आउँदा पुरै बाटो जाम छ। यति खुसी भएर मान्छेहरू आइरहनु भएको छ। हामीलाई केही न केही आशा छ उहाँबाट, उहाँ आउने खुसीले नै आइरहेको छु। मलाई एकदमै भावुक पनि, मलाई एकदमै रमाइलो लागिरहेछ कि यो कुराले।
अबको फेरि बिचमा
रवि दाईलाई म आज भेटेँ भने म केही पनि भन्दिनँ, मलाई एकदमै खुसी लाग्छ। एक दिन त उहाँलाई यत्तिकै बाँच्न दिउँ न, बाहिरको वातावरण हेर्न दिउँ न, आज केही नै नभने भोलिबाट भन्ने जे भने पनि।
भनेपछि अबको विकल्पको रूपमा रासोपा नै हो, रवि लामिछाने हो भनेर तपाईँहरूले हेरेको हो?
अब अरूले थाहा भएन दाइ, मैले चाहिँ हेरेको हो। मेरो चाहिँ अन्तिम आश नै रासोपा, अन्तिम आशै रवि दाई हो मेरो लागि।
बालेन शाह नि भन्छन् नि,
बालेन शाह पनि हो, बालेन शाह होइन भनेकै छैन नि हामीले, बालेन शाह रवि दाई उहाँहरू नै हो।
जसरी तपाईँ जस्ता
यो थाहा हुनु पर्यो कि अब आउँदा
नौजवान युवाहरूले तातो गोली खाएर जुन बानेश्वरमा जुन जेनजी आन्दोलनपछि जुन रवि लामिछानेलाई नखु कारागारबाट निकालिसकेपछि प्रधानमन्त्रीको अफर पनि आएको थियो, प्रधानमन्त्री गराउनुपर्छ भनेर एक किसिमको हल्ला चलेको छ। तर त्यो हल्ला केही जेनजीहरूले रोकेका थिए, रवि लामिछानेलाई प्रधानमन्त्री गराउनु हुँदैन भनेर। तपाईँ आफै स्वयं जेनजी हुनुहुन्छ, तपाईँ फेरि नखु कारागारमा आइपुग्नु भएको छ, तपाईँ भन्नुहुन्छ अब रवि लामिछानेलाई हामी प्रधानमन्त्री हेर्न चाहन्छौँ भनेर, यो कतिको सम्भव छ? यसका आधारहरू के छन्, के भन्नुहुन्छ?
जनताले चाहे सम्भव छ होइन। उहाँले गरेको हामीले राम्रो काम पनि देखेकै हो, जनताको समर्थन पनि देखेकै हो होइन।
अब यो कुरामा सम्भव चाहिँ छ हेर्नु होइन, यति धेरै जनता साथमा हुनुहुन्छ भने पोलिटिकली अब केही खेलिएन या भित्र खेल खेलिएन पोलिटिकली, जुन हाम्रो अहिले यो अदालतबाटै पनि खेल खेलिया छ नि त, उहाँलाई फसाउनको लागि कति जालजेल गरिएछ, यो जालजेल गरिएन। अब चाहिँ हामी एकदम निष्पक्ष रूपमा गयौँ भने चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सम्भव छ।
एउटा कुरा सुनिएको छ, रवि लामिछानेले छुटाउनको लागि जेनजी सरकारको पनि कहीँ न कतै हात छ भन्ने कुरा सुनिएको छ, यसमा कतिको विश्वस्त हुनुहुन्छ?
माग राखेको हो, अब अरू त के गर्न सक्ने सिचुएसन छ र भन्नु न, अरू त अदालतले गर्ने हो नि त, निर्णय गर्ने अदालत हो, हामीले माग राखेको हो। अब जेनजी सरकार भनेर कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन, मैले स्वयं चाहिँ मैले पनि भनेको हो। अब सुदन दाईहरूले भनिरहनु नै भएको थियो, अब जेनजी सरकार हजुरले कसलाई एड्रेस गर्नुभयो भनेर चाहिँ मैले बुझ्न सक् दाइ म हस्पिटलमा थिएँ, मैले चुनेको सरकार नै होइन त्यो, मलाई थाहा भएन।
तपाईँहरूले चुनेर पठाएको सरकारलाई
उहाँहरूले गर्नु जे भयो भने छुट्याइदिनु भयो, म खुसी छु, मलाई केही नै छैन।
सुदन गुरुङ आउनु पनि हो भेट्न होइन, लगत्तै उहाँ रवि लामिछानेको रिहाईको खबर सुन्ने बित्तिकै उहाँले बधाई पनि दिनुभएको छ। कतै यो जेनजी सरकारले नै छुटाएको त होइन भन्ने प्रश्न पनि आयो है।
हजुर
फेरि
कानुनले छुट्याएको हो नि, जेनजी सरकारले कसरी छुट्याउने हो र? निष्पक्ष छानबिन भए त छुटिहाल्छ नि।
भनेपछि तपाईँहरूले चाहेको अबको प्रधानमन्त्री रवि लामिछाने नै हो त्यसो भए?
हजुर हो,
कतिको क्षमता देख्नुहुन्छ रविमा प्रधानमन्त्री?
मैले क्षमता देखेर नै उहाँ चाह्यो होला सायद होइन। जति अब जुन बुढा प्रधानमन्त्रीहरू हुनुहुन्छ उहाँहरूको अब उमेर भइसक्यो कि रिटायर लाइफ भएर आनन्दले बस्नु न, किन आउनु पर्यो राजनीतिमा? अब म गएँ बाई।
राजनीतिकमा देख्न सक्छौँ, नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा यहाँलाई देख्न सक्छौँ,
हजुर हजुर, मेबी फ्युचरमा देख्न सक्नुहुन्छ हजुर।
सम्भावना त्यही छ। हुन त तपाईँले 4 नम्बर क्षेत्रबाट आफ्नो उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ, के राष्ट्रिय स्वतन्त्र पार्टीबाटै उम्मेदवारी दिने के छ?
हजुर, सम्भावना त्यही। हजुर हजुर, सबैजना जहाँ रवि दाई, बालेन दाई र कुलमान दाई सबैजना मिलेर हामी डिसिजन गर्छौँ कहाँबाट के गर्ने हो भनेर, सबैजना त्यहीँबाट अगाडि बढ्ने प्रयासमा छौँ हामी।
यहाँलाई लाग्छ रवि, बालेन र हर्क सबै एक ठाउँमा आउन सक्छ?
हजुर हजुर हजुर, हर्कजीको त थाहा भएन मलाई, तर बालेनजी, रविजी र कुलमानजी एक ठाउँमा आउन सक्ने सम्भावना छ, अझ पनि छ।
यस विषयमा तपाईँहरूको केही कुरा भयो बालेनजीहरूसँग?
हाम्रो कुरा भइरहेछ रेगुलर, उहाँ सबैजना पोजिटिभ हुनुहुन्छ र सबैजना तयार हुनुहुन्छ र त्यही हो।
के भन्नुभएको छ उहाँले?
अब रवि दाई पनि निस्किनु भएको छ, एकदम इजी हुन्छ अब।
आज तपाईँहरू यहाँ हामी देखिरहेका छौँ केही जेनजीका साथीहरूलाई यहाँनिर नखु कारागार बाहिर के स्वागत गर्न आउनुभएको थियो, के के मेसेज आयो भित्रबाट?
हजुर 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 हजुर, स्वागत गर्ने आएको थियो हामी। अब भोलि सायद उहाँ निस्किनुहुन्छ, केही टेक्निकल समस्याको कारणले आज निस्किनु भएन।
प्रक्रिया पुऱ्याएर भोलि निस्किनुहुन्छ, भोलि उहाँको स्वागतमा तपाईँ पनि आउने के छ?
हजुर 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 हजुर, आउँछौँ हामी।
त्यसो भए तपाईँलाई जेनजी अगुवा पुरुषोत्तम यादव अब रासोपाको नेताको रूपमा हामीले सम्बोधन गर्दा हुन्छ कि हुँदैन?
त्यो चाहिँ अहिले यति अलिक चाँडो हुन्छ होला सायद होइन, भोलि हेरौँ न भोलि के हुन्छ। र हामी बालेन दाई, रवि दाई र कुलमान दाईले सबैलाई एक ठाउँमा ल्याउन प्रयासमा छौँ र त्यो सबैजना एक ठाउँमा प्रयासमा र जेनजी पनि समर्थनमा भएर एक ठाउँमा आउने छ, एक ठाउँमा आउँछ होला।
आज तेस्रो पटक नेकपा एमालेबाट केपी ओलीज्यू निर्वाचित हुनुभएको छ अध्यक्षमा, के भन्न चाहनुहुन्छ उहाँलाई?
केही भन्दिनँ, के चेन्ज भएको छ र? हिजो पनि उहाँ हुनुहुन्थ्यो, आज पनि उहाँ हुनुहुन्थ्यो, यसमा के परिवर्तन भएको छ? केही परिवर्तनै भएको छैन।
उहाँलाई केही सन्देश छ कि छैन?
केही सन्देश छैन उहाँलाई, के सन्देश दिनु उहाँलाई म?
रविजी छुट्नु र आज यो रिजल्ट आउनु दुवै कुरा मिल्यो, यसले अब राजनीतिक देशको राजनीति कतातिर लैजान्छ?
देशमा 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 न्याय प्रक्रिया सुरु भएको छ। न्यायको मतलब जुन जेनजीले न्याय खोजिरहेको थियो नि, एउटा न्यायको सुरुवात भएको छ आजदेखि।
रवि लामिछानेको
र 100 दिन जेनजी आन्दोलनको पनि 100 दिन, सायद यो सरकारको पनि 100 दिन पुगेको रहेछ सायद, आज हामीले थाहा पाएको छौँ। र सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली छ।
रवि लामिछाने छुट्नु भनेको जेनजी पुस्ताले उठाएका मागहरू, मुद्दाहरू सम्बोधन हुनु, न्याय पाउनु हो।
आधीभन्दा बढी जेनजीको जुन माग छ त्यो रासोपाको मेनिफेस्टोमा पनि छ सायद, हामीले हेरेका छौँ। र रासोपाको माग र जेनजीको माग उस्तै उस्तै छ। हजुर,
रासोपा र जेनजी एउटै हो तपाईँको भनाइअनुसार,
एउटै होइन तर माग भनेको एउटै हो।
माग एउटै हो, सिद्धान्त विचार एउटै हो।
हजुर, सिद्धान्त विचारमा फरक हुन सक्छ होइन, जस्तै धेरै कुरा मागहरू हाम्रो झन् रासोपासँग मिल्दो रहेछ, मिलिरहेछ त्यो कुराहरू
के छ तपाईँलाई के लाग्छ, समयमा निर्वाचन हुन्छ?
हुन्छ। सरकार प्रतिबद्ध छ निर्वाचन गराउनुमा।
तर जेनजी अगुवाहरूले भनिरहेका छन् नि त, यदि जेनजीको माग सम्बोधन भएन भने निर्वाचन हुन दिन्नौ भन्छ।
हो, त्यो मेरो पनि त्यही पोजिटिभ नै छ, त्यो माग पुरा भएन भने कहाँबाट चुनाव हुने त?
सरकारको 100 दिनलाई यहाँले कसरी लिनुभएको छ?
राम्रो छ, पोजिटिभ छ। केही कुरामा हामी असन्तुष्ट छौँ तर धेरै जस्तो कुराहरू पोजिटिभ छ, राम्रो छ।
जेनजीहरू जुन विभिन्न मुद्दामा अहिले फसाइरहेका छन् तिनीहरू छुटिरहेछन्, के छ उनीहरूको अवस्था?
हजुर, यो भर्खरको हाम्रो जुन एग्रिमेन्ट भएको छ गभर्मेन्टसँग, त्योमा त्यसपछि धेरैजना छुट्नु भएको छ।
आज भर्खरै हामीले एउटा न्युज हेरिरहेका थियौँ कि वीरगन्जका मेयर साहबको घर जलाउनेलाई आज मुद्दा लागेको छ, पक्राउ परेको छ। यसमा यहाँको धारणा के छ?
अब त्यो अदालतले गर्ने कुराहरू छ। अब अदालतले अगर यदि उहाँ दोषी हुनुहुँदैन भने कारबाही हुँदैन,
दोषी हुनुहुन्न भने कारवाही हुँदैन, दोषी छ भने कारवाही हुनुपर्छ।
हुँदैन। अब हाम्रो त्यो के भन्छ, कसैको पर्सनल प्रपर्टी जलाउनुमा त्यो आन्दोलनमा त्यो थिएन नि। अब कसैको व्यक्तिगत धारणाले।
त्यही त घर जलाउने, आगजनी गर्ने, तोडफोड गर्नेलाई कारवाही हुनुपर्छ।
अब कुन के त त्यो के त अब धेरैजना यस्तो मान्छे छ। गगन थापाको घर जलाउने मान्छे को थियो के? गगन थापाले इन्टरभ्यूमा भन्नुभएको छ नि कि मेरो घर जलाउने प्रधानमन्त्री केपी शर्मा, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको निकटको मान्छे छ भनेर। त्यस्तो मान्छे जेल जानु पर्यो नि।
तर 23 गते जुन गोली चल्यो त्यसपछि भावनामा बगेर त्यो किसिमको विध्वंस भयो भन्ने पनि आकलन भइरहेको छ नि। 23 गते यदि त्यत्रो मान्छेको नरसंहार नभएको भए 24 गतेको त्यो घटना हुने थिएन भन्ने पनि आकलन,
त्यो पनि एउटा कुरा छ र त्यो अब हेर्नु न हुन्छ यदि उहाँ त्यो कुरा।
त्यो कुरा पनि त विचार गर्नु पर्यो नि।